होइन दाइ, करियर कसरी बनाउने हो भनिदिनु पर्यो, प्लिज लौ न, हेल्प गरिदिनु पर्यो। मेरोमा फर्स्ट साथीहरू, first second boy, third boy सबैजना चाहिँ डक्टर इन्जिनियर बन्छु भन्छ। म त के गर्ने गर्ने दाइ, लौ न भनिदिनु पर्यो, के गरौँ म, कन्फ्युजन छु, तनाव भयो दाइ, तनाव। घरबाट नि प्रेसर आएको आइछ, दाइ आइटीमा करियर बनाउनु गाह्रो हुन्छ अरे हो भनेर धेरैजना भाइ बहिनीहरूले मलाई क्वेसन सोधिरहेको हुन्छ। मेरो सबैभन्दा सुरुमा एन्सर भनेको लौ किन आत्तिएको, सबैभन्दा मेन टेन्सन भनेको किन आत्तिएको। म त विद्यार्थीहरू अहिलेको जमानामा आत्तिएको देखेर, आजभोलि आत्तिएको देखेर आफूलाई एकदम कस्तो फिल भएर आउँछ, किनभने आत्तिनु पर्ने केही छ जस्तो त्यस्तो लाग्दैन मलाई। आत्तिने भन्नाले साथीले के गर्दैछ भनेर हेर्न त पर्छ, तर तिमीले पनि त्यही गर्नै पर्छ भन्ने कहीँ पनि लेखेको हुँदैन। अभियसली हामी कतिजना विद्यार्थी हुन्छौँ, कोही पढ्ने खालको विद्यार्थी हुन्छौँ, कसैलाई चाहेर पनि पढ्न नसकिरहेको विद्यार्थी पनि हुन्छौँ। कतिजनाले म डक्टर बन्छु भनेर उनीहरू हिँडिसकेको हुन्छ, कोही म इन्जिनियर बन्छु भनेर हिँडिसकेको हुन्छ। आफआफ्नो फिल्ड हुन्छ, आफआफ्नो इच्छा हुन्छ, आफआफ्नो रोजाइ हुन्छ, आफआफ्नो आफूलाई के मनपर्छ त्यसमा डिपेन्ड हुन्छ होइन। नर्मल्ली म चाहिँ यो भिडियो एउटा किन बनाउनु खोज्दैछु भने यस्तै कन्फ्युजनहरू मेरो साथीहरूको, मेरो भाइ बहिनीहरूको अलिकति भए पनि मैले केही सल्भ गर्न सक्छु कि भनेर हो। म स्पेसली फोकस हुन चाहन्छु इन्फर्मेसन टेक्नोलोजी आइटीतिर फोकस हुन चाहन्छु, किनभने म लगभग 4-5 वर्षदेखि नै एउटा स्कुलमा गएर अथवा कलेजमा गएर विद्यार्थीहरूलाई फोकस गराउन खोजिरहेको करियर भनेकै IT हो। किनभने नेपालमा हामीले त्यति केही गर्न सकिरहेको छैनौँ, जबकि यो भनेको धेरै ठुलो समुद्र हो, जुन समुद्रमा हामी एउटा किनारमा पनि पुग्न सकेको छैनौँ। सायद हामी कुनै एउटा खोलाबाट भर्खर बग्दैछौँ र त्यो समुद्रमा पुग्ने हाम्रो एउटा लक्ष्य लिने हो भने हामीले IT मार्फत धेरै नै ठुलो चेन्जहरू ल्याउन सक्छौँ। बिस्तारै त्यसको इम्पोर्टेन्सहरू थाहा हुँदैछ देशमा, हाम्रो देशमा पनि IT पढ्यो भने यस्तो हुने रहेछ, उस्तो हुने रहेछ भनेर बिस्तारै इम्पोर्टेन्स बढ्दैछ। विद्यार्थीहरूले पनि ए IT पढ्यो भने यो गर्न पाइन्छ रहेछ भनेर बिस्तारै क्लियर हुँदैछ उनीहरूको भिजन पनि। तर पनि कतिवटा स्कुल छ जहाँनिर चाहिँ मलाई विद्यार्थीहरूले भनिरहेको हुन्छ, दाइ हाम्रोमा त एकाउन्टलाई चाहिँ कम्पलसरी गरिदिएको छ, कम्प्युटर त कोर्सै छैन, स्कुलमा पढ्नै पाइएन, हामी त पढ्न सक्दैनौँ कि क्या हो भनेर धेरैजनाले आत्तिरहेको हुन्छ। त्यसरी आत्तिनै पर्दैन। स्कुल लेभलमा कम्प्युटर छैन भन्दैमा तिमीले कम्प्युटर पढ्नै पाउँदैनौ भन्ने काहीँ पनि लेखिएको हुँदैन। स्पेसल्ली एकदम विडम्बनाका साथ म भन्न चाहन्छु, हाम्रो एकाडेमिक कोर्समा मात्रै तिमीले फोकस गर्यौ भने you're doing रङ। किनभने मैले सधैँ फोकस गर्ने कुरा भनेको तिमीले आफ्नो एकाडेमिक कोर्सलाई मात्रै फोकस नगर। इन्फर्मेसन टेक्नोलोजी भनेको बिसाइड द्याटको कोर्सहरू हुनसक्छ, प्रोफेसनल्ली आफूलाई डेभलप गराउने कोर्सहरू हुनसक्छ जुन एकाडेमिक कोर्समा नि पढाइ नहुनसक्छ। मैले कतिजना विद्यार्थीलाई गएर भन्दाखेरि अथवा कतिजनालाई यो कुरा सेयर गर्दाखेरि एकाडेमिक कोर्सलाई सोच्दै नसोचे नि भयो त भन्ने अप्सन पनि आइरहन्छ। तर होइन, तिमीले सक्छौ भने साइन्स पढ अथवा इन्जिनियरिङ डिग्री गर, डिग्री लिइसकेपछि तिमीले प्रोफेसनल कोर्सहरू गर्न सक्छौ। मेन कुरा भनेको सुनमा सुगन्ध थप्ने कुरा हुन्छ। तिम्रो एकाडेमिक कोर्स भनेको अभियसली तिम्रो सुन हो, तर त्यसमा तिमीले यदि सुगन्ध थप्ने हो, एकदम दामी बनाउने हो भने चाहिँ प्रोफेसनल कोर्सहरू चाहिन्छ, जुन चाहिँ तिमीले रियल लाइफमा, रियल सिनारीमा तिमीले काम गर्नुपर्ने हुन्छ होइन। स्पेसल्ली सबैभन्दा सुरुमा नर्मल्ली जाँदाखेरि हामीले एसएलसी दिन्छौँ, एसएलसी पछि हामी कतिजना साइन्स पढ्छौँ, कतिजना म्यानेजमेन्ट गर्छौँ, कतिजना ह्युमेनिटिजहरू पढेर आउँछौँ, आफ्नो ट्र्याक हुन्छ। सबैले आफूले के सोचेको हुन्छ भने अब दाइ मैले के पढौँ भनेर सोचेको हुन्छ। सायद एसएलसी पछि सोध्छ अथवा ब्याचलर पछि सोध्छ अथवा 11-12 पछि सोध्छ। म अहिले फोकस गर्न चाहन्छु, मानौँ एसएलसी सकेपछि अथवा 12 सकिसकेपछि म IT career बनाउँछु भन्ने, आइटीलाई करियर बनाउँछु भनेर सोचिसकेको साथीहरूलाई चाहिँ अथवा भाइ बहिनीहरूलाई चाहिँ यो टेन्सनै लिनु पर्दैन। सबैभन्दा सुरुमा तिमीले जहिले पनि क्याटेगोराइज गर्न सक्छौ, तीन कुरामा डिभाइड गर्न सक्छौ आफ्नो करियर आइटीतिर बढाउनलाई। फर्स्ट, म इन्जिनियरिङ डिग्री लिएर म आफ्नो IT professional course career बनाउँछु भनेर सोच्न पाउँछौ। एक। दुई, तिमीले होइन मलाई त इन्जिनियरिङ डिग्री गाह्रो हुन्छ कि क्या हो, साइन्स पढेर मलाई त बाफ्रे फिजिक्सले टाउको दुखायो, हेडेक गरायो, म त सक्दिनँ कि जस्तो लाग्छ भने don't worry होइन। अहिले धेरै कोर्स आइसकेको छ, बिएससी, सिएसआइटी, बिआइटी, बिसिए, यस्तो यो ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी खालका कोर्सहरू आइसकेको हुँदाखेरि तिमीले आत्तिनु पर्दैन। त्यो कोर्स समातेर प्रोफेसनल कोर्सेस। थर्डमा होइन हो मलाई त पढ्नै गाह्रो भयो के गर्ने त दाइ भन्छौ भने थर्ड अप्सन म चाहिँ धेरै रिकमेन्ड गर्दिनँ, तर यो गरेर पनि अहिले आइटीमा धेरैले काम गरिरहेको र म आफै पनि एउटा इक्जाम्पल हो जोसँग न त इन्जिनियरिङ डिग्री छ न त बिएससी बिआइटीको डिग्री छ, मसँग बिबिएसको सर्टिफिकेट छ, still I'm working on information technology होइन। तिनवटा अप्सन छ, यो तिनवटा अप्सनमा तिमीले जुनसुकै चुज गर्न सक्छौ, तिम्रो आफ्नो करियर हो, तर तिमीले डिसाइड गर्नुपर्ने भनेको म कताबाट लाँदाखेरि बेस्ट हुन्छ। सबैभन्दा बेस्ट अभियसली भने मैले एक नम्बरमा with engineering degree plus IT professional कोर्सेसहरू होइन। सेकेन्डमा बिएससी सिएसआइटी अथवा बिआइटी बिसिए धेरै छ, तर थर्डमा छ अरू normal BA BBS courses plus academic sorry professional कोर्सेसहरू होइन। तिनवटा अप्सन हुँदा हुँदै पनि तिमीले आत्तिनु पर्दैन, तिम्रो करियरलाई तिमीले बिस्तारै बिल्डअप गर्न सक्छ होइन। अब भन्न त भने मैले होइन, अब तिम्रो एकदमै कन्फ्युजन क्लियर गर्नुपर्ने ठाउँ कहाँनिर छ भने IT त भनिरहेछ, आइटीमा चाहिँ छ चाहिँ के होइन, आइटीमा चाहिँ छ चाहिँ के त? त्यसको लागि थाहा पाउनुलाई एउटा कुरा भनिन्छ नि, फर इक्जाम्पल तिमी जबसम्म समुद्रमा तैरिएर छिर्न खोज्दैनौ तबसम्म तिमीलाई त्यो गहिराई नै थाहा हुँदैन। That's it. त्यस्तै हो, तिमीले त्यो समुद्रको गहिराई थाहा पाउने हो भने सुरुमा किनारामा अलिअलि पौडिन थाल। त्यो पौडिने भनेको केलाई भन्न सकिन्छ? Maybe go for computer basic hardware सुरु गर। एउटा नर्मल्ली अहिले वर्ड एक्सेल चलाउन अथवा फोल्डर्सहरू बनाउन सानो सानो कुराहरू त हामीले नर्मल्ली घरमै सिक्छौँ अथवा नर्मल्ली हामीसँग अहिले ल्यापटपहरू आफ्नो आफ्नो अप्रोचमा छ, कम्प्युटर्सहरू अप्रोचमा छ, त्यही भएर नर्मल सिकेको हुन्छौँ। म चाहिँ सबै विद्यार्थीलाई एउटा फोकस के गराउन चाहन्छु भने गो फर बेसिक हार्डवेयर है। तिमी करियरभरि प्रोग्रामरमा बनाऊ, डिजाइनरमा बनाऊ, जेसुकैमा बनाऊ, तर बेसिक हार्डवेयर एउटा कोर्स तिमीले गर्नु भनेको के को लागि हो भने you will know more about computer पार्ट्सहरू क्या। अब कम्प्युटरमा के हुन्छ त, नर्मल्ली ट्रबल सुट कसरी गर्ने त, त्यसमा प्रब्लम आयो भने के के गर्न सकिन्छ त, सिम्पल एउटा आइडिया भएपछि अब तिमीले बिस्तारै आफ्नो करियरलाई उठाउने हो। फर इक्जाम्पल अहिलेको कन्टेक्समा हेर्ने हो भने प्रोग्रामर्स भनेको एकदमै डिमान्डमा भएको मान्छेहरू हो, जसले चाहिँ प्रोग्रामिङ कोडिङ गर्न सक्छ। कोडिङमा पनि धेरैवटा सेक्सन आउँछ। मेन कुरा अब हामीले देखेको छौँ कम्प्युटर IT career भनेर त भनिरहेको छौँ, तर त्यसमा पनि धेरै भास्ट कुरा छ। भर्खरै भने मैले समुद्र हो यो, त एकदमै ठुलो समुद्र छ। यो समुद्रमा तिमीले कुन ट्र्याक चुज गर्छौ त्यो ट्र्याक छुट्टा छुट्टै ट्र्याक बन्दै जान्छ। त्यो ट्र्याकको लागि मैले अहिले सुरुमा तिमीलाई रिकमेन्ड के गर्छु भने सुरुमा एउटा बेसिक हार्डवेयर गर, त्यसपछि सक्छौ भने एटलिस्ट एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा एउटा कोडिङ ल्याङ्ग्वेज सिक। त्यो सिक्नु भनेको के हो भने you will know more about yourself के। किनभने तिमीले जस्तै फर इक्जाम्पल सी पढ्न गयो, if you feel good, ओहो यो त रमाइलो रहेछ, म चाहिँ अझै अगाडि बढ्न सक्छु भनेर फिल गर्छौ भने गो फर it. किनभने अहिलेको टेक्निकल फिल्डमा जहाँ पनि अब प्रोग्रामिङ कोडिङ भन्ने कुरा एकदमै एसेन्सियल हुन थालिसकेको छ, त्यो तिमीलाई चाहिन्छ भन्ने अथवा जुन पनि काममा प्रोग्रामिङलाई चाहिँ एकदम इन्टिग्रेट गर्न थालिसकेको छ, जे कुरा पनि कोडिङबाट गर्ने भन्ने कुरा आइसकेको हुँदाखेरि कतिजनाले कोडिङमा जाँदाखेरि धेरै नै बेस्ट हुन्छ। हुँदा हुँदा अहिले नेटवर्क सम्बन्धी नेटवर्कधरि हामीले चाहिँ सफ्टवेयर डिफाइन्ड नेटवर्क्स भनेर धेरै कुरा बिस्तारै आइसकेको छ, त्यसमा उनीहरू जानु पनि थालिसकेको छ। हामीले चाहिँ थाहा नपाएर हामीले त्यत्तिकै बसिरहेको मात्रै छौँ। अब त्यति गर्न साथ फर इक्जाम्पल सबैजनालाई चाहिँ राम्रो लाग्छ अथवा इन्ट्रेस्टिङ हुन्छ भन्ने हुँदैन। For example in my case है, मैले प्रोग्रामिङलाई आफ्नो करियर किन बनाइनँ भन्दाखेरि एउटा सानो कमा छुट्यो भने पनि तिम्रो रिजल्ट निस्किँदैन अनि you will feel आ यो त भएन, म त सक्दिनँ कि क्या हो जस्तो हुन्छ। अभियसली सबैमा हुन्छ, यो ह्युमन नेचर होइन। मैले पनि सकिनँ, मैले तेरो प्रोग्रामिङ गरिनँ, that's why मलाई प्रोग्रामिङ कोडिङ भन्ने कुरा केही पनि थाहा छैन, हल्का फुल्का थाहा छ, धेरै कुरा थाहा छैन, तर अभियसली मैले नसकेरै मैले अगाडि बढाइनँ होइन। त्यही भएर तिमीले पनि त्यो फिल गर्न थाल्यौ भने don't worry, आइटीमा अझै अरू कुराहरू धेरै छन्, डिजाइनिङहरू छ, नेटवर्क्सहरू छ, सिस्टम्सहरू छ, धेरै नै कुरा छ, धेरै नै कुरा छ। तर यति मेरो रिक्वेस्ट के हो भने तिमीले आफूलाई करियर मैले बनाउँछु भनेर, करियर आइटीमा बनाउँछु भनेर सुरु गर्ने हो भने सुरुमा मैले भने जस्तै, सुरुमा भने जस्तै तैरिनलाई खोज, किनार किनारमा तैरिन खोज। अहिलेलाई तैरिँदै जाऊ, तैरिँदै जाऊ, तैरिँदै जाऊ, तिमीलाई जतापट्टि रमाइलो लाग्छ, जता रमाइलो हुँदै जान्छ त्यसपछि तिम्रो लागि बाटो खुल्दै जान्छ, त्यो बाटो लिँदै जाऊ। अरू भनेको अझै केही धेरै डिपमा सोध्न मन लाग्छ, अझै डिटेलली सोध्न मन लाग्छ, I am always there. म जस्तो साथीहरू अझै धेरै नै हुन्छन्, त्यतातिर गएर सोद्धा पनि हुन्छ। अभियसली हामी जतिखेर पनि रेडी छौँ हेल्प गर्नलाई होइन।
तिमीहरू भनेको स्टुडेन्टहरू भनेको आत्तिनु भएन। हाम्रो देश पछि परिरहेछ, पछि परिरहेछ, पछि परिरहेछ, पछि परिरहेछ भनेर सबैले भन्छ, तर हामीले एउटा कुरा के बुझ्न सकेको छैनौँ भने it's totally up to us के हामी नै केही गर्न खोज्दैनौँ भने हामी सधैँ नै पछि पर्छौँ जस्तो लाग्छ होइन। म आफूले आफूलाई एउटा इक्जाम्पल लिन चाहन्छु, किनभने मैले 6 इयर्स लगाएर मैले ब्याचलर बिबिए सकाए पनि स्टिल मैले राम्रैसँगले आइटीमा राम्रै तालले मैले काम गर्न पाइरहेको छु र गरिरहेको छु होइन। राम्रो राम्रो अफर्सहरू पनि आउँछ। बिस्तारै स्विच हुने कन्डिसन भनेको आफूले हेरेर हुनु पऱ्यो, आफूले आफूलाई अपग्रेड गर्न सक्नु पऱ्यो, त्यो कुराहरू छ। म धेरै नै आइटीभित्रै नै लगेँ कि क्या हो कुनै कन्फ्युज होला होइन विद्यार्थीहरू, त्यही भएर कन्फ्युज नहोस् भनेर फेरि म ल्याउन चाहन्छु आफ्नो करियरपट्टिको कुरामा, जहाँ चाहिँ तिमीले 12 सकायो अथवा एसएलसी सकायो अथवा ब्याचलर सकायो। सबैभन्दा मेन टेन्सनको पार्ट कहाँनिर अर्को छ भने हामी नेपालीले देखासेखी गर्ने जुन एउटा बानी छ अथवा प्रपर मान्छेलाई नसोध्ने बानीले गर्दाखेरि चाहिँ हामी कतिजनाले करियरमा धोका पाइरहेको छौँ। रिसेन्टली पनि मेरो साथीहरू अथवा भाइ बहिनीहरू कतिजना मसँग टचमा थिए, मलाई भन्यो म त साथीले भनेको इन्डियामा दामी पढाइ हुन्छ अरे दाइ, त्यहीँ जाउँ कि क्या हो दाइ, उता युएसतिरै खतरा छ अरे दाइ, अमेरिकातिरै अथवा यता अस्ट्रेलियातिरै मात्रै खतरा छ अरे दाइ, त्यतै गएर मात्रै म त पढ्यो भने खतरा हुन्छ कि क्या हो भनेर भन्छ। त्यो चाहिँ म गलत भन्न चाहन्न होइन, मैले अस्ति एउटा बहिनीलाई पनि त्यसरी नै एन्सर दिएँ, गलत भन्न चाहन्न, त्यो तिम्रो गल्ती होइन हो। अरू देशमा गएर पढ्यो भने एडभान्टेज अभियसली हुन्छ। के एडभान्टेज हुन्छ? रिसोर्सेसहरू अलिक बढी होला त्यहाँनिर होइन, त्यही भएर हामीलाई एडभान्टेज चाहिँ हुन्छ। तर अभियसली तिमीले अस्ट्रेलियामै गएर पढ, युएसमै गएर पढ अथवा इन्डियामै गएर पढ, तर if you will only focus on your academic course, तिमी आफ्नो एकाडेमिक कोर्सलाई मात्रै फोकस गर्छौ भने तिमी धेरै नै गलत छौ, तिमी धेरै नै रङ छौ। तिमी अस्ट्रेलिया गए पनि केही हुनेवाला छैन, अमेरिका गए पनि केही हुनेवाला छैन, तिमी यदि एकाडेमिक कोर्सलाई मात्रै समातेर बस्छौ भने। तर होइन, म युएसमा आइपुगेँ, म अस्ट्रेलियामा छु भनेर म पढ्छु भनेर म यहाँको रिसोर्सेस युज गर्छु, म प्रोफेसनल कोर्सेसहरू, ग्लोबल सर्टिफिकेसन्सहरूलाई नि फोकस गर्छु, यहाँको जति पनि रिसोर्सेस छ पढ्न पाउने अथवा सिक्न पाउने, म त्यो रिसोर्सेसहरू युज गरेर मेरो एकाडेमिकलाई मजबुत बनाउँछु भनेर सोध्छौ भने that's plus point for you होइन। त्यसले चाहिँ तिमीलाई प्लसमा लान्छ अनि तिम्रो करियर दामी हुन्छ। तर नेपालमा बसेर चाहिँ मैले पढ्दै हुन्न, म पढ्दै पढ्दिनँ भन्न खोजेको छैन है। नेपालमै बसेर पनि तिमीले पढ्यौ भने म भन्न चाहन्छु, के भन्न चाहन्छु भने if you are able होइन, एकाडेमिक कोर्समा जति खर्च गर्छौ त्यति धेरै पनि गर्नु नपर्ला प्रोफेसनल कोर्समा, तर खर्च चाहिँ गर्नु पर्यो। अहिले तिमीले दुई चारवटा सिडहरू रोप्नलाई अलिकति खर्च गर्नुपर्छ भने you should do it होइन। तिमी त्यसमा खर्च गर, तिमीले कोर्सहरूमा खर्च गर, इन्भेस्ट गर। मम्मी बाबाले तिमीले म करियर बनाउँछु भनेर म पैसा माग्यो भने किन दिनुहुन्न भने क्या होला। अब 10,000 कोर्समा तिमीहरूले 15,000 मागेर 5,000 उडाउनु खोज्ला, त्यो छुट्टै कुरा छ होइन। तर पनि मम्मी बाबाले म इन्भेस्ट गरेर मैले करियरको लागि मागेको मम्मी, मैले करियरको लागि मागेको ड्याडी भनेर भन्छौ भने अभियसली तिम्रो मम्मी बाबा एकदमै पोजिटिभ हुनुहुनेछ। यदि उहाँहरू पोजिटिभ हुनु भएन भने चाहिँ मेरो यो भिडियो देखाउनु, सायद पोजिटिभ हुनुहुनेछ कि होइन। होला 1-2 हजार अलिकति एक्स्ट्रा माग्ने कुरामा चाहिँ मेरो गल्ती छैन है हजुर, अब त्यो आफ्नै छोराछोरीलाई गाली गर्नु होला होइन। मेन कुरा भनेको हामीले त्यही हो, फोकस गर्नुपर्ने पोइन्टलाई चाहिँ हामीले फोकस गरिदिनु पर्यो। पढ्न जाने भने विदेशमा गएर पढ्यो भने पनि आखिरमा पढाइ त्यही नै हो, एकाडेमिक सर्टिफिकेटै तिमीले लिएर बस्ने हो। कतिजनाले यहाँ एकाडेमिक सर्टिफिकेट लिएर पनि काम नपाइरहेको अवस्था छ। किन? हामी अप्रोच गर्न पनि डराउँछौँ, हामीलाई ओहो हुँदैन क्या हो, म त पाउँदिनँ क्या हो, म त सक्दिनँ होला, गर्नु मैले गर्नै सक्दिनँ, जुन यस्तै यस्तै बानीले गर्दाखेरि हामी पछाडि परिरहेछौँ। एकचोटि ट्राई गर्दा के बिग्रिन्छ, एकचोटि अप्रोच गर्दाखेरि के बिग्रिन्छ, एकचोटि बोल्दाखेरि के बिग्रिन्छ, केही पनि बिग्रिँदैन। अहिले मलाई पनि त खासमा त्यो यसो भन्ने हो भने त मलाई पनि यो भिडियो बनाएर मलाई किन आफ्नो टाउको दुखाइराख्नु छ र, तिम्रो करियर हो तिमी बनाऊ, मलाई के मतलब, बाल मतलब मलाई भनेर मैले सोच्नु त भएन नि त होइन। किन सोच्नु भएन? किनभने म पहिलेदेखि नै म आफ्नो नेचर यस्तै छ, मलाई कसैलाई चाहिँ करियर काउन्सिलिङ गरिदिन पाएँ, यो करियरहरू यस्तो हुन्छ, यसरी आइदियो, यसमा पढिदियो भन्न पाएँ, एकदमै रमाइलो लाग्छ। त्यही भएर पनि मैले यो भिडियो बनाउँदैछु होइन। धेरै जस्तो कन्फ्युजनहरू मैले क्लियर गरेँ होला। एउटा सबैभन्दा मेन कन्फ्युजन भनेको एसएलसी सकेपछि 12 सकिसकेपछि के पढ्ने भन्ने कुरा मैले तिनवटा कुरामा डिभाइड गरिदिएको थिएँ। के के थियो? सक्छौ इन्जिनियरिङ डिग्री लिएर अगाडि बढ, तर प्रोफेसनल कोर्सहरू छोड्नु भएन है, साइडमा त्यो कोर्स गर्नै पर्यो, बिस्तारै तिमीले किनारमा पौडी खेल्न थाल्नु पर्यो। सेकेन्ड अप्सन बीएससी बिआइटीहरू छँदैछ, त्यो कोर्स गर्दा गर्दै अझ प्लसमा तिमीले बढी टाइम पाउँछौ, टाइम पाएर पढ्न पाउँछौ। कतिजनाले भन्छ म त इन्जिनियरिङ डिग्री पढाएको छु दाइ, त्यो स्केलहरू टन्नै बोकेर हिँड्नुपर्छ, टाइमै हुँदैन, असाइनमेन्ट भन्छ। तर दिनमा 1 घन्टा दिनलाई के पनि होइन, 1 घन्टा इन्टरनेटमै बिताऊ। अनलाइन कोर्सेसहरू धेरै मिडियम छ कि अहिले पढ्नलाई। तिमीहरू अमेरिका अस्ट्रेलियै जानुपर्छ भन्ने छैन, अनलाइन बसेरै पढ्ने हो भने धेरै कुरा पढ्न सकिन्छ। कतिवटा विदेशमा मैले देखेको छु, हामीले फर्स्ट लेभलको पढाइ मात्रै हो रहेछ क्या टिचरको मात्र। हामी कहाँ त्यही हो, एउटा गल्ती भइरहेको पार्ट कहाँनिर छ भने हामीलाई स्पुन फिडिङ नै चाहिन्छ क्या। जबसम्म एउटा टिचरले मलाई स्पुन फिड गराइदिँदैन तबसम्म मैले पढेको छु जस्तै लाग्दैन। किन? हामीलाई त्यही छ, पहिलेदेखि नै हामीलाई सिकाइएकै त्यही छ, मलाई स्पुन फिड हुनुपर्छ अनि मात्र म सिक्छु। मैले पनि सिसिएनए पढिसकेपछि ओहो मलाई अरू कोर्स गर्नलाई लौ न मलाई त टिचरै चाहियो, म त टिचर खोज्छु भनेर लागेँ, न कि मैले इन्टरनेटबाट म अनलाइन पढेर पनि मैले केही गर्न सक्छु भनेर सोचिनँ क्या। भनेको हामीले गल्ती त्यहाँनिर पनि गरिरहेछौँ है। कसैले स्पुन फिड गराइदिने बानीले गर्दाखेरि हामी एकदम इन्डिपेन्डेन्ट हुन सकिरहेको छौँ, छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी धेरै कुरामा ब्याक परिरहेका छौँ। धेरै कुरा छ, internet is really strong thing होइन, एकदमै बलियो चिज हो इन्टरनेट भनेको। मैले सायद यो किन इन्टरनेटमा पठाउन खोज्दैछु, जहाँसम्म लाग्छ धेरैभन्दा धेरै विद्यार्थीहरू भाइ बहिनीहरूको माझमा पुगोस् भनेर यो गर्नु खोजिरहेको छु होइन। आज शनिबारको दिन अफिस छैन, त्यही भएर मजाले घरमा बसेर होइन अनि एउटा यो भिडियो बनाएर सायद कतिजना विद्यार्थीलाई हेल्पै हुन्छ कि भन्ने उद्देश्यले बनाउँदैछु। अब धेरै बोर गर्न चाहन्न, धेरै लामो बनाएर पनि अलिकति बोरै होला विद्यार्थीहरूलाई होइन। यही हो मेरो एउटा रिक्वेस्ट भन्ने के छ भने, यदि कतिजना विद्यार्थीलाई कन्फ्युजन हुन्छ भने प्लिज यो साथीहरूको माझमा सेयर गर्नु। You can approach me, मैले कतिचोटि स्ट्याटसहरू पनि अपलोड गरिरहेको हुन्छु। यदि तिमीलाई केही कन्फ्युजन छ भने सिधै च्याट गर्दा हुन्छ, I am always open होइन। म चाहिँ यो होइन कि म ठुलो पल्टे अथवा यस्तो उस्तो होइन, म कहिलेकाहीँ बिजी भयो होला रिप्लाई गरिनँ भने अभियसली अलिकति पछि गर्नेछु। मेरो रिक्वेस्ट भनेको प्लिज बी इन टच, तिमी अप्रोच गर, क्वेसनहरू सोध, आफूमा घुटेर नबस, मलाई सोध्ने मान्छे नभएर गाह्रो भयो भनेर नबस। म धेरै ठुलो मान्छे हो भनेर भन्न सक्दिनँ होइन, भन्न पनि चाहन्न, किनभने मैले सेयर गर्ने भनेको मैले अहिलेसम्म के भोगेँ, के देखेँ, कति कुरा सिकेँ, म त्यो कुरा सेयर गर्ने हो। सरी है, मैले त्यो कुरा सेयर गर्ने हो। त्यही भएर मैले जति पनि भोगेँ, जति पनि देखेँ, त्यो कुरा म अब आउने अपकमिङ भाइ बहिनीहरूलाई सिकाउन चाहन्छु कि होइन। एउटा कुरा झल्यासै याद आयो, हामीमा अर्को एउटा बानी के छ भने अलिकति सिनियर, 1-2 वर्ष सिनियर दाईहरूले चाहिँ पढाइमा गाह्रो भयो भने अनि उनीहरूले भनिन्छ कि ए IT पढ्नु हुँदैन, गाह्रो छ। त्यो कुराले गर्दाखेरि कतिजना चाहिँ आत्तिएर म त यो बाटो जाँदै जाँदिनँ, भयो भयो म IT पढ्दैन। त्यस्तो होइन। मैले भनेको मलाई जहाँसम्म लाग्छ एकदम इजी कुरा हो, आफूले अप्रोच गर्ने हो। भोलि गएर न तिमीले नै त्यो दाई अथवा त्यो दिदीलाई जित्छौ, तिमी नै प्रो भएर अगाडि निस्किन्छौ, तिमीले आफ्नो करियर खतरा बनाइरहेको हुनसक्छौ होइन। त्यही भएर आफूमा चाहिँ म गर्न सक्छु भनेर चाहिँ सोच्नु पऱ्यो। गर्न सक्छु भनेर सोच्छौ भने तिमीलाई 100जनाले पछाडि ठेल्लान्, तर एक न एकजनाले चाहिँ हात अगाडि बढाएर आऊ I'm ready to help you भनेर तिमीलाई तान्न खोज्ने पनि हुन्छन् होइन। It's up to you, तिमीले कसरी सोध्छौ अथवा त्यो मान्छे कसरी पत्ता लगाउँछौ भन्ने कुरा तिमीमा डिपेन्ड गर्छ। धेरै लामो बनाउन चाहन्न, छोटो मिठो होस् भन्ने सोचेर मैले भिडियो बनाएको हो होइन। आशा छ यदि तपाईँलाई राम्रो लागेमा सेयर गरिदिनु होला। हाम्रो कतिजना भाइ बहिनीहरू एसएलसी दिएको, 12 दिएकोहरू, ब्याचलर दिएकोहरू career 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 भनेर एकदमै आत्तिएर बसेको हुन्छ। कतिजनालाई सोध्ने मान्छे नभएर अप्ठ्यारो परिरहेको हुनसक्छ। I am always there to help you, I am always there to solve your problems. यदि मैले सक्छु रहेछ भने कुनै हदसम्म म सल्भ गर्न पनि खोज्नेछु होइन, सल्युसन राम्रो दिन खोज्ने प्रयास गर्नेछु। Obviously feel free to contact, feel free to contact अथवा आस्क के। यदि तिमीले कसैको आफ्नो दाइ दिदीहरू छ भने उसलाई पनि सोद्धा हुन्छ। त्यही हो नर्मल्ली है। अब धेरै लामो नबनाऊ, सायद धेरै नै बोर गरिसकेको होला, लगभग झन्डै 20 मिनट हुन लागिसकेको छ। Thank you है, यति 20 मिनट भयो नि सुनिदिएकोमा चाहिँ thank you, thank you, thank you so much होइन। मैले सकेसम्म अरू केही भिडियोहरूबाट मैले विद्यार्थी माझ पुग्न सक्छु र उनीहरूलाई केही हेल्प गर्न सक्छु भने म त्यो सधैँ नै गर्नेछु र सधैँ नै तत्पर रहनेछु हेल्प गर्नलाई।
Thank you so much. यदि केही छ भने अभियसली सेयर गर्नु होला, साथ दिनु होला है। नमस्कार।